यो चाहिँ रत्न पार्कको भ्यू, यो पानी पोखरी हो। अनि यो चाहिँ रत्न पार्क हो है, निलो निलो गाडी त्यो उभिएको ठाउँ। अनि यो चाहिँ रत्न पार्कको पार्क नै भनौँ न। ढोका अगाडि चाहिँ यो बागबजार जाने बाटो उताबाट जान्छ। यो चाहिँ Kathmandu valley from 7th floor of Bir Hospital है guys. Hello, namaste and welcome back to my channel guys. अहिले चाहिँ हामीहरू रत्न पार्कमा छौँ र म चाहिँ रत्न पार्कको चाहिँ ब्लुसम देखाउन गइरहेको छु। मजाले घाम लागिरहेको छ, सनी साइनिङ देखिरहेको छ। र अब हामीहरू चाहिँ रत्न पार्क चाहिँ काट्दै जानुपर्छ। मजाले फुलहरू, अनि हिजो अस्ति चाहिँ पानी परिरहेको थियो, त्यही भएर चाहिँ अलिकति फुलहरू चाहिँ झरेको जस्तो छ। अदरवाइज यो चाहिँ एकदमै मजाको छ है। यतातिर चाहिँ नेताहरूले भाषण गर्ने ठाउँ, मजाले ब्लुसम्सहरू चाहिँ देखिरहेको छ। मेरो मोबाइलमा कस्तो आउँछ देखाउँछु ल। यता त बहुत ही खूबसूरत है जी, एकदमै राम्रो देखिरहेको छ। यतातिर चाहिँ मान्छेको आउने जाने लागिरहेको हुन्छ है। यता त पानीले पनि झराएको छैन। वाउ, नाइस ब्लुसम है गाइस। यतातिर चाहिँ धेरै मान्छेहरू ओहोरदोहोरो गर्नु ठाउँ हो यो चाहिँ। वेल गाइस, हामीहरू चाहिँ रत्न पार्क जाने क्रस बाटो देखाइरहेको छौँ। कस्तो लागिरहेको छ? यस्तै यस्तै राम्रो राम्रो भिडियो हेर्नको लागि चाहिँ हामीलाई फलो गर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अब हामीहरू चाहिँ आइरहेको छौँ, लास्टा लास्टा आउन लागिसकेको छौँ। यो चाहिँ टुरिकल रहेको छ। दाइ साथीहरू, म चाहिँ आकाशे पुलमा छु। काठमाडौँमा टन्नै गाडी हुन्छ, अहिले चाहिँ त्यति धेरै छैन ल। मजाले जारे जा जारे पवन चाहिँ म लाग्छु यहाँदेखि पूर्व, किनभने चाहिँ मलाई 10 रुपियाँको तरकारी छ है गाइस। यो ठाउँमा चाहिँ 10 रुपियाँको तरकारी आउँछ। के ठाउँ हो नै भेलकुरीमा त मेरो एउटा सब्जी पसल छ नि, त्यहाँनिर एउटा आन्टीले 10 रुपियाँको तरकारी पनि दिनुहुन्छ क्या कहिलेकाहीँ थोरै। त्यही भएर चाहिँ कहिलेकाहीँ बजेट कम भएको बेला चाहिँ उधारो पनि लग्ने गर्छु। अनि सो म चाहिँ 10 रुपियाँको तरकारी लिन गइरहेको छु, किनभने चाहिँ मसँग सिर्फ छ, मसँग 10 रुपियाँ मात्रै। अनि दही पनि लग्नु छ, त्यो चाहिँ म मोबाइल ब्याङ्किङबाट गरिहाल्छु। अनि मलाई चाहिँ यतातिर आउन काम भएको हुनाले म सब्जी पसल पनि छिर्छु। हेरौँ कसो हुने रहेछ। यतातिर पनि गजब छ, ब्लुसुम पनि यता गजब छ है गाइस। तर के गर्नु, ग्रिनरी ब्लुसुम सबै देखाउँदा देखाउँदै हेर्नुहोस्। एहे काठमाडौँ बजार है गाइस, गजब राम्रो छ है। हल्का यता भृकुटी मण्डपतिर चाहिँ ब्लुसुम मजाको रहेछ। ल अगाडि बढ्छौँ हामी। यो चाहिँ के ठाउँ रहेछ, गजबको नेपालको झन्डा मात्र रहेको छ, उसो त राम्रै छ। अनि गाइस अहिले चाहिँ को पनि मान्छे छैनन् फुटपाथमा। अनि त्यो मौका पारेर मलाई हल्का अलि साई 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 टाइपको छु नि त, त्यही भएर अब म चाहिँ गीत गाउँछु है। काले दाई काले दाई, ओके काले दाई काले दाई भन्दा पनि के गीत गाउने होला गाइस, कमेन्ट बक्समा लेखिदिनु होला। म अर्को ब्लगमा राम्रो गीत गाउँछु है। कुटु मुटु कुटु कुटु डाडा कुटु मुटु कुटु फेरि ल।
यो गीत त मैले अस्ति नैको बेलामा गाएको गाइज। यो गीत म अलिक सिकेर आउँछु। अनि यो चाहिँ रहेको छ भृकुटी मण्डप छिर्ने बाटो, जुन बागबजार तिर हुन्छ, यताबाट छिर्न सकिन्छ। अनि हामी चाहिँ अगाडि बढ्दैछौँ गाइज। अहिले चाहिँ मलाई एउटा गीत सम्झनामा आयो, कहीँ प्यार ना हो जाए, कहीँ प्यार ना हो जाए, हम चले जा रहे हैं। ल गाइज, यो चाहिँ काठमाडौँ महानगरमा चाहिँ बालेन शाहले बनाएको एकदम गजबवाला पेन्टिङ हो। वालहरूमा बनाएको छ, एकदमै राम्रो। यो काठमाडौँको चाहिँ लोक संस्कृति कलालाई झल्काउने एकदमै मजाका पेन्टिङहरू छन्। यो चाहिँ वालमा मजाले बनाइएको छ। अब हामी प्रवेश गर्छौँ सब्जी पसलतिर। गाइस, तरकारी किनेर म पुतली सडक जान लागिसकेँ र म चाहिँ दही खाँदैछु। 10 रुपियाँको तरकारी हेर्नुहोस् मेरो चाहिँ। अनि के भन्छन्, आजकल फेरि मलाई लास्टै मासु खान मन लाग्ने। अनि बाटोमा फेरि मजाको खसीको खुट्टो देखिरहेको थिएँ, अनि म चाहिँ किनिहालेँ। अनि त्यही भएर दही थोरै 30 रुपियाँको मात्रै खाँदैछु। ठिकै छ, म अगाडि बढ्छु गाइस।